फेरि पनि स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा। आज पनि म यस भिडियोमा बिजनेस कम्युनिकेसन बुकको च्याप्टर 1 को the communication process भन्ने च्याप्टर अन्तर्गत नै रहेर एउटा अर्को टपिकमा चाहिँ हामी डिस्कसन गर्छौँ। अघिल्लो भिडियोमा हामीले the communication प्रोसेसको the communication भन्ने फर्स्ट टपिकमा चाहिँ डिस्कसन गरेको थियो। अब आज चाहिँ सिलेबस अनुसार चाहिँ दोस्रो टपिक है, elements of the communication process है, elements of the communication process। Communication प्रोसेसको चाहिँ के के एलिमेन्ट्सहरू हुनसक्छ त भन्ने कुराहरू चाहिँ यहाँ दिएको छ। अब यसको बारेमा चाहिँ आज हामी डिस्कस गर्छौँ। ओके, अब स्लाइडमा दिए अनुसार एलिमेन्ट्स अफ कम्युनिकेसन प्रोसेस के हुन्छन् त भन्दाखेरि there are basically 7 elements of the communication process है। यहाँ दिएको छ there are basically 7 elements of the communication process। Communication प्रोसेसको चाहिँ जेनरल रूपमा सामान्य तरिकाले चाहिँ हेर्ने हो भने 7वटा चाहिँ यसको चाहिँ एलिमेन्ट्सहरू छ, यसको तत्त्वहरू छन्। ओके, यिनीहरूमा सबभन्दा पहिलो चाहिँ सेन्डर हो है। The first element is sender। Sender means it has an idea or information to communicate। अब सेन्डरसँग कुनै न कुनै कम्युनिकेसन गर्नको लागि चाहिँ उसँग आइडिया हुन्छ अथवा इन्फर्मेसन हुन्छ। त्यही भएर सेन्डर चाहिँ सबैभन्दा पहिला कम्युनिकेसनको चाहिँ सबैभन्दा फर्स्ट एलिमेन्टको रूपमा चाहिँ राखिएको छ। अनि अर्को भनेको छ कि the source or the sender of the message है। सेन्डरलाई चाहिँ source or the sender of the message भन्छ। उसको सोर्स, म्यासेजको सोर्स भनेकै को हो? सेन्डर हो। उसले नै म्यासेज क्रिएट गर्छ, उसले नै इन्फर्मेसन क्रिएट गर्छ, उसँग आइडिया हुन्छ र त्यो आइडिया उसले के गर्छ, अरूलाई चाहिँ कन्भे गर्न चाहन्छ है। त्यही भएर आइडियाको, इन्फर्मेसनको अथवा म्यासेजको सुरुवात, स्टार्ट पोइन्ट भनौँ न, मूल भनौँ न, मूल है, मुहान भनेको हो सेन्डर हो है। अनि उसलाई चाहिँ हामी के भन्छौँ, कम्युनिकेसनको चाहिँ इनिसिएटर पनि भन्न सक्छौँ। इनिसिएटर, कम्युनिकेसन स्टार्ट गर्ने मान्छे, कम्युनिकेसन सुरु गर्ने फ्याक्टर भनेको पनि को हो? सेन्डर नै हो। ओके, नेक्स्ट इन्कोडिङ भन्ने छ यहाँ। इन्कोडिङ भनेको के रहेछ त भन्दाखेरि putting ideas or information into recognizable symbols such as words, graphics and gesture है। जब एउटा सेन्डरको माइन्डमा कुनै आइडिया हुन्छ अथवा कुनै इन्फर्मेसन हुन्छ टु बी सेन्ड है, त्यो सेन्ड गर्नुपर्ने चाहिँ इन्फर्मेसन आइडिया हुन्छ भने त्योलाई चाहिँ सेन्ड गर्नको लागि त केही न केही हामीले के गर्नु पर्यो, रिकग्नाइजेबल सिम्बलमा चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्नु पर्यो नि त है। यसको मतलब के हो भने त्यो सिम्बल्सहरू के पनि हुनसक्छ भन्दाखेरि सच एज वर्ड हुनसक्छ। जस्तो कि हाम्रो माइन्डमा भएको केही कुरालाई म्यासेजमा पठाउनु पर्यो भने हामी त वर्ड लेख्छौँ है। अनि ग्राफिक्स हुनु पर्यो है, ग्राफिक्स भनेकै वर्ड, लेटरहरू अथवा सिम्बलहरू युज गर्नुपर्ने भन्ने हुन्छ। एन्ड जेस्चर, कुनै बेला चाहिँ हामी त्यही म्यासेजलाई चाहिँ जेस्चरको तरिकाबाट पठाउँछौँ, बडी एक्टिभिटीको तरिकाबाट है, बडी ल्याङ्ग्वेजको सहायताले हेल्पबाट चाहिँ हामी के गर्छौँ, कम्युनिकेसन गर्छौँ। कुनै बेला फेसियल एक्सप्रेसन गर्छौँ है। यी कुराहरू भनेको के हो, इन्कोडिङ हो। र जेनरल सेन्डरको माइन्डमा भएको चाहिँ इन्फर्मेसनलाई चाहिँ अर्को मान्छेसँग पुर्याउनुको लागि जे कुरालाई हामी के गर्छौँ, केही वर्डबाट अथवा ग्राफिक्सबाट अथवा जेस्चरबाट अथवा कुनै भिजुअल एडबाट चाहिँ हामीले उसलाई सेन्ड गर्ने हो भने त्यसलाई हामी के भन्छौँ, इन्कोडिङ भन्छौँ। ओके, थर्ड एलिमेन्ट छ म्यासेज है। The information, feelings, emotions, attitude etcetera that is to be shared। जे एउटा सेन्डरले रिसिभरको लागि अथवा अडियन्सको लागि सेन्ड गर्नको लागि बनाइएको उसँग भएको इन्फर्मेसन हुन्छ अथवा उसको फिलिङ होला, उसको इमोसन्स होला, उसको एटिट्युडहरू हुनसक्छ। यी सबै के हुन्, म्यासेज नै हुन् भन्ने हो। त्यही हो म्यासेज भने। कुनै मान्छेसँग, कुनै सेन्डरसँग भएको चाहिँ इन्फर्मेसन, फिलिङ्स, इमोसन्स, एटिट्युड अथवा त्योभन्दा अरू केही छ भने जो हामी उसलाई चाहिँ अरू अडियन्सलाई चाहिँ सेयर गर्न चाहन्छौँ अथवा एउटा सेन्डरले चाहिँ अडियन्सलाई चाहिँ अथवा रिसिभरलाई चाहिँ सेन्ड गर्न चाहन्छ भने त्यसलाई के भनिन्छ? म्यासेज भन्ने भयो। अर्को चाहिँ हो च्यानल अर मिडियम है। अब यो सबै क्रिएट भइसकेपछि एउटा सेन्डरले, सेन्डर को हो भन्ने कुरा भयो, उसको चाहिँ माइन्डमा केही कुरा सेन्ड गर्नुपर्ने म्यासेज अथवा इन्फर्मेसन छ, उसले त्यो म्यासेजलाई इन्कोड पनि गर्यो होइन, अनि त्यो म्यासेज क्रिएट भयो, रेडी भयो। रेडी भइसकेपछि अब पठाउनु त पऱ्यो नि त होइन। सेन्डरसँग भएको म्यासेजलाई रिसिभरसँग पुर्याउनुको लागि हामीलाई कुनै न कुनै एउटा मिडियम चाहिन्छ अथवा च्यानल चाहिन्छ भने त्यो च्यानल भनेको के रहेछ भन्दाखेरि a medium or system of communication, the means by which message is transmitted between sender and audience हो। कुनै एउटा त्यस्तो माध्यम हो अथवा कुनै त्यस्तो एउटा मिडियम हो, च्यानल हो, त्यसले के गर्छ भन्दाखेरि यो च्यानलले गर्दाखेरि सेन्डरसँग भएको म्यासेजलाई है, सेन्डरसँग भएको इन्फर्मेसनलाई, उसँग भएको आइडियालाई चाहिँ रिसिभरसँग पुर्याउनको लागि है, रिसिभरसँग पुर्याउनको लागि चाहिँ युज हुने कुनै न कुनै किसिमको मिडियमलाई चाहिँ हामी के भन्छौँ, यहाँ च्यानलको रूपमा कुरा गर्छौँ। जस्तो कि म सेन्डर हो, मसँग म्यासेज छ, मैले त्यसलाई म्यासेज क्रिएट गर्छु कि इन्कोडिङ पनि गर्छु कि, अब त्यसलाई मैले रिसिभरसँग पुर्याउनुको लागि के गर्छु, कुनै च्यानल युज गर्छु। फर इक्जाम्पल इन्टरनेटबाट गर्न सक्छु अथवा मेलबाट गर्न सक्छु अथवा मैले फोन गर्न सक्छु अथवा रेडियोबाट पठाउन सक्छु अथवा पत्र पत्रिकामा छाप्न सक्छु भने तिनीहरूलाई हामी के भन्छौँ, कम्युनिकेसनको चाहिँ च्यानलको रूपमा लिन सकिने भयो। अर्को चाहिँ रिसिभर है, receiver of the message, audience, target or destination of the message to be delivered हो। क्रिएट भएको म्यासेज एउटा सेन्डरले जो मान्छेलाई पठाउनु पर्ने हो त्यो मान्छे को हो, रिसिभर हो। अथवा त्यो अडियन्स पनि हुनसक्छ, रिसिभर अफ the message पनि हुनसक्छ, म्यासेज रिसिभ गर्ने मान्छे पनि हुनसक्छ, त्यो अडियन्स हो। अथवा त्यसलाई हामी के पनि भन्छौँ, target or destination of the message to be delivered. जसलाई म्यासेज जानुपर्ने हो, जसले म्यासेज पाउनुपर्ने हो, त्यो मान्छे को हो, रिसिभर हो। अब डिकोडिङ हेरौँ, अर्को पोइन्ट हो process of relating symbols to the message or generating the meaning है। जब एउटा रिसिभरले सेन्डरले पठाएको म्यासेज रिसिभ गरिसकेपछि है, म्यासेज त रिसिभ भयो भने त्यो म्यासेज रिसिभ हुने बित्तिकै सबै कुरा कम्प्लिट हुँदैन है। उसले के गर्नु पर्यो, त्यो म्यासेजबाट चाहिँ मिनिङ जेनेरेट गर्नु पर्यो। त्यो म्यासेजले भन्न खोजेको कुरा के हो त भन्ने कुरा चाहिँ रिसिभरले बुझ्नु पर्यो नि त कम्युनिकेसन हुनुको लागि त हो। जब त्यो सिम्बल्सहरूबाट, त्यो म्यासेजमा भएको सिम्बलहरू हुन्छ, त्यो सिम्बल भनेको कस्तो हो कि जुन म्यासेज लेखेर पठाएको छ, रिटर्न फर्ममा छ अथवा स्पोकन फर्ममा छ भने स्पोकन फर्मको म्यासेज चाहिँ सुनेर हामी बुझ्छौँ, रिटर्न फर्मको म्यासेज चाहिँ हामी के गर्छौँ, रिड गरेर भनौँ अथवा पढेर बुझ्छौँ भने त्यो जब त्यो सिम्बल्सहरू पढ्छौँ त्यसपछि हामीले त्योबाट के गर्छौँ, मिनिङ जेनेरेट गर्छौँ। ओ यो म्यासेजले चाहिँ यो भन्न खोजिया हो है भन्ने हो। त्यो प्रक्रियालाई, त्यो प्रोसेसलाई के भनिन्छ, डिकोडिङ भनिन्छ। अर्को चाहिँ फिडब्याक अर रेस्पोन्स है। अब यो फिडब्याक अर रेस्पोन्स भनेको के हो भने reaction or response by receiver after receiving the message. सेन्डरले पठाएको म्यासेज रिसिभरले प्राप्त गरेर त्यसलाई बुझिसकेपछि है, जब त्यसलाई बुझ्छ, त्यसलाई अन्डरस्ट्यान्डिङ गर्छ, त्यो अन्डरस्ट्यान्डिङ भइसकेपछि त्यसको मनमा अथवा रिसिभरलाई के लाग्यो त भने त्यो म्यासेजप्रतिको प्रतिक्रिया अथवा उसले दिने रियाक्सन रेस्पोन्स नै के हो, फिडब्याक अथवा रेस्पोन्स हो, जो चाहिँ रिसिभरले चाहिँ सेन्डरलाई चाहिँ सेन्डरले पठाएको म्यासेज प्राप्त गरिसकेपछि उसलाई चाहिँ के गर्छ, सेन्ड गर्ने काम गर्छ। अर्को हो नोइज है। यो माथि 7वटा त यहाँ माथि नै भइसक्यो, 1 2 3 4 5 6 7। तर यो नोइज पनि योसँग हामीले नोइजलाई पनि यहाँ के गर्न सक्छौँ, इन्क्लुड गरेका छौँ। माथि 7 मात्रै भने पनि यो नोइजलाई पनि हामी इन्क्लुड गर्छौँ। नोइज भनेको के हो भन्दाखेरि obstacle or blocks that hinders the communication process. Communication गर्दाखेरि त्यो बिचमा कुनै न कुनैको अब्सट्याकलहरू आउन सक्छ अथवा कुनै न कुनैले ब्लक गर्छ अथवा कम्युनिकेसनलाई कुनै न कुनै कारणले गर्दाखेरि हिन्डर हुनसक्छ भने त्यो अब्सट्याकल, ब्लक्स अथवा हिन्डरेन्सलाई हामी के भन्छौँ, कम्युनिकेसनको नोइज भन्छौँ। फर इक्जाम्पल, कुनै बेला हामीले फोन गर्दाखेरि, फोन कल गर्दाखेरि, टेलिफोन कन्भर्सेसन गर्दाखेरि टेक्निकल प्रब्लम आउन सक्छ, त्यसलाई हामी नोइज भन्छौँ। जेनरल रूपमा हामी कुनै फेस टु फेस कन्भर्सेसन गर्दाखेरि केही कुराको आवाज आउँछ, कुनै बेला गाडीकै आवाज आउला, कुनै अन्य आवाज आउला, त्यो कारणले गर्दाखेरि हाम्रो टकिङमा, हाम्रो कन्भर्सेसनमा के गर्छ, म एउटाले सेन्डरले बोलेको कुरा रिसिभरलाई रिसिभ गर्नको लागि बिचमा कुनै न किसिमको अवरोध गर्छ, त्यसले चाहिँ अब्सट्याकल गर्छ, ब्लक्स गर्छ भने त्यो के हो? नोइज हो भनेर बुझ्नुपर्छ। यो नोइज भने त्यत्तिकै हल्ला भन्ने भन्दा नि कुनै न कुनै कम्युनिकेसन प्रोसेसमा चाहिँ सेन्डरले म्यासेज सेन्ड गर्दाखेरि अनि रिसिभरले म्यासेज प्राप्त गर्ने बिचको त्यो कुनै चाहिँ अवरोध हुन्छ भने त्यसलाई के भनिन्छ? नोइजको रूपमा बुझ्न सकिन्छ। ओके, अर्को छ। अब त्यही कुरालाई चाहिँ हामी के गर्छौँ, यहाँ पोइन्ट वाइज चाहिँ डिस्कस गर्छौँ अघिकै। ओके, अब सेन्डरको बारेमा हेरौँ। यहाँ सेन्डर भने के हो त भन्ने हो। यहाँ the sender initiates communication है। The sender initiates communication. सेन्डरले चाहिँ कम्युनिकेसनलाई चाहिँ इनिसिएट गर्छ, सुरु गर्छ, सुरुवात गर्ने मान्छे, मूल भन्छ हामी। कुनै ठाउँमा जस्तो खोला बग्छ भने त्यसको मुहान हुन्छ, मुहानबाट सुरु हुन्छ भने जस्तै यहाँ कम्युनिकेसन प्रोसेस पनि सेन्डरबाट स्टार्ट हुन्छ, सेन्डरबाट चाहिँ इनिसिएट हुन्छ भन्ने कुरा भयो। The sender has an idea, information, feelings or emotions हो। सेन्डरसँग के हुन्छ? आइडिया हुन्छ, कुनै इन्फर्मेसन होला, उसको फिलिङ्स हुनसक्छ, इमोसन्स हुनसक्छ, कुनै एटिट्युडहरू हुनसक्छ है। त्यो इन्फर्मेसनलाई अथवा आइडियालाई, फिलिङ्सलाई, इमोसनलाई चाहिँ सेन्ड गर्ने मान्छे को हो? सेन्डर हो। सबभन्दा पहिला चाहिँ त्यसको चाहिँ क्रिएटर भनौँ न, म्यासेजको क्रिएटर अनि कम्युनिकेसन प्रोसेसको क्रिएटर अथवा इनिसिएटर चाहिँ को हो? सेन्डर भयो। अब अर्को पोइन्ट चाहिँ यहाँ determine the purpose of communication. उसले चाहिँ के गर्छ भने कम्युनिकेसनको पर्पस के हो त, यसको उद्देश्य के हो भन्ने कुरा डिटरमाइन गर्ने भनेकै सेन्डर हो है। म्यासेज त पठाउने, के को लागि पठाउने त? What is the purpose of this message, what is the purpose of the communication, कम्युनिकेसनको उद्देश्य के, त्यो म्यासेज पठाउनुको उद्देश्य के भन्ने कुरा डिटर्मिन गर्ने काम कसले गर्छ? सेन्डरले गर्छ। अर्को कुरा भनेको छ कि decide what, why, whom, where, when and how to communicate. यी कुराहरू चाहिँ what, why, whom, where, when and हाउको चाहिँ उसले चाहिँ डिस्क्राइब गर्छ। फर इक्जाम्पल, what भने के, what भने म्यासेज, के म्यासेज पठाउने त, what should be send to the audience, अडियन्सलाई के पठाउने भन्ने कुराको डिटर्मिन पनि कसले गर्छ? सेन्डरले। अब वाइ, अघि हामीले यो माथिको पोइन्टमा भनिसक्यो पर्पस अफ कम्युनिकेसन। Why भने के हो? पर्पस अफ कम्युनिकेसन हो। Why are we sending the message, हामी त्यो म्यासेज किन सेन्ड गर्ने त, किन, what is the purpose भन्ने कुरा चाहिँ वाइमा आउँछ। हुम भने कसलाई सेन्ड गर्ने, whom, who are the audience, audience को हो त, त्यो अडियन्स जो मान्छे हो त्यो अनुसारको के हुन्छ त्यसमा म्यासेज सेन्ड गर्नुपर्ने हुन्छ है। त्यसको लेभल अनुसार उसको इकोनोमिक नभनौँ, कल्चरल ब्याकग्राउन्ड होला, लेभल होला, अथवा उसको एजुकेसनल लेभल होला, त्यो अनुसार चाहिँ लिटरेट हो कि इलिटरेट हो कि है, साक्षर असाक्षर हो कि, कुनै मान्छेले पढेकै छैन, उसलाई पढ्नै आउँदैन अनि उसलाई चाहिँ मजाले पुरा लेखेर पठाइदियो, रिटर्नमा गरिदियो भने के हुन्छ, त्यति बेला त कम्युनिकेसन हुने भयो। त्यही भएर हुम भने कसलाई पठाउने त, म्यासेज त पठाउने हो हामीले, कम्युनिकेसन त गर्ने हो, तर कोसँग गर्ने भन्दाखेरि त्यहाँ हुम हुन्छ, त्यहाँ रिसिभर भने त्यो रिसिभर कस्तो हो भन्ने कुरा पनि बुझ्नु पऱ्यो सेन्डरले। अथवा वेयर, कहाँ पठाउने त message, where to send, where is the receiver, where are the receivers, कहाँ छन् त रिसिभरहरू, त्यसको चाहिँ डिटर्मिन पनि कसले गर्छ, सेन्डरले नै गर्छ। अर्को चाहिँ when to send the message, message कहिले सेन्ड गर्ने हो, अहिले तत्काल हो कि अथवा मर्निङमा हो कि अथवा डेमा हो कि अथवा नाइटमा हो कि है, अथवा कुन समयमा हो, कस्तो सिचुएसनमा चाहिँ म्यासेज पठाउने त वेन भनेर यो टाइमिङको कुरा पनि कसले गर्छ, सेन्डरले नै गर्छ भन्ने हो। अनि हाउ भने के हो, कसरी पठाउने भन्ने हुन्छ। How means the method or the channel, कसरी पठाउने, टेलिफोन कन्भर्सेसनबाट हो कि हो, भिजुअल कन्फरेन्सबाट हो कि भिडियो कन्फरेन्सबाट पठाउने हो कि अथवा रिटर्न डकुमेन्टबाट, इमेलबाट हो कि अथवा लेटरबाट पठाउने हो कि, हाउ भने चाहिँ कसरी पठाउने त अथवा म्यासेजलाई चाहिँ कसरी सेन्ड गर्ने त भन्ने कुरा चाहिँ हाउमा आउँछ। अर्को पोइन्ट छ determine the symbols, medium and channels हो। सिम्बोल्सलाई डिटर्मिन गर्ने भन्ने हो। सिम्बोल्स भने जब म्यासेज इन्कोड गर्छ एउटा सेन्डरले, त्यो कसरी गर्ने त है, के के सिम्बलहरूमा गर्ने त, लेटरमा लेख्ने हो कि हो अथवा जेस्चरबाट गर्ने हो कि अथवा कुनै साउन्डबाट, स्पोकन फर्मबाट गर्ने हो कि, यी कुराहरू चाहिँ यहाँ आउँछ। अब मिडियमको कुरा अघि नै मिडियम एन्ड च्यानल भनेको छ। यो मिडियम च्यानल भन्ने कुरा अघि नै भनिसक्यो। कस्तो च्यानल चुज गर्ने त हो, जे चाहिँ अडियन्सको चाहिँ अभाइलेबिलिटीमा हुन्छ, अडियन्ससँग जे जुन किसिमको चाहिँ च्यानल चाहिँ एक्सेसमा हुन्छ हो, अनि त्यो जुन जुन इफेक्टिभ टाइपको हुन्छ भन्ने हो, त्यस्तो खालको चाहिँ मिडियम चाहिँ चुज गर्नुपर्ने हुन्छ। कसले? सेन्डरले है। ठुलो मास छ, साइज अफ अडियन्स चाहिँ एकदमै ठुलो छ भने टेलिफोन कन्भर्सेसन त पोसिबल हुँदैन। त्यति बेला हामी के युज गर्न सक्छौँ? रेडियो च्यानलको युज गर्न सक्छौँ अथवा टेलिभिजनबाट त्यो न्युज हामी सेन्ड गर्न सक्छौँ, हो कि होइन? जब एकदमै थोरै अडियन्स छ, 5-7 जना मात्रै छ भने त्यति बेला हामी के गर्न पनि सक्छौँ? कम्युनिकेसन के अरे टेलिफोन कन्भर्सेसनबाट पनि के गर्न सक्छौँ? म्यासेज सेन्ड गर्न सक्छौँ। तर ठुलो अडियन्स हो, जस्तो कि गभर्मेन्टले चाहिँ कोभिड-19को बारेमा चाहिँ जनताहरूलाई चाहिँ आफ्नो पब्लिकलाई चाहिँ इन्फर्मेसन दिन चाहियो भने त्यति बेला के गर्नु पर्यो? फोन गरेर त सम्भव छैन, टेलिफोन च्यानल जो चुज गरेर त सकिँदैन। त्यही बेला के गर्छ? रेडियो चुज गर्छ, टेलिभिजन चुज गर्छ अथवा न्युज पेपरहरू चुज गर्छ। यी कुरा चाहिँ सेन्डरले चाहिँ अडियन्सको लेभल, अडियन्सको चाहिँ एक्सेस, उसले चाहिँ उसँग त्यो छ कि छैन है। कुनै ठाउँमा हामी इमेल पठाइदिउँला, तर त्यो ठाउँमा इन्टरनेटै छैन भने कसरी उसले रिसिभरले चाहिँ इमेल खोल्छ त भन्ने कुरा पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। अर्को चाहिँ source of message or initiator of communication। यहाँ हामीले अगाडि नै भने जसरी सोर्स अफ म्यासेज, म्यासेजको स्रोत, म्यासेज कोबाट सुरु हुन्छ, म्यासेज कोसँग हुन्छ भन्दाखेरि सेन्डरसँग हुन्छ। त्यही भएर सेन्डरलाई हामी के पनि भन्छौँ? सोर्स अफ म्यासेज। म्यासेजको स्रोत भनेकै को हो? सेन्डर हो। अर्को चाहिँ इनिसिएटर अफ कम्युनिकेसन भन्दाखेरि इनिसिएसन भने केही कुरालाई सुरु गर्ने भने हो, केही कुरालाई स्टार्ट गर्ने। So communication process is started by the sender। सेन्डरले चाहिँ कम्युनिकेसन प्रोसेसलाई चाहिँ स्टार्ट गर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ इनिसिएटर अफ कम्युनिकेसन पनि भन्न सकिने भयो। Okay, let's move to the next slide। The sender encodes the message है। सेन्डरले चाहिँ म्यासेज इनिसिएट गरिसकेपछि अब दोस्रो प्रोसेसमा चाहिँ, दोस्रो स्टेपमा चाहिँ उसले के गर्छ? इन्कोड गर्छ भन्ने भयो। अब यहाँ छ सबै, the sender encodes the message। अब म्यासेज भने के हो त पहिला बुझ्नु पऱ्यो। म्यासेज के हो भन्दा idea, information, feelings or emotions that the sender has है। एउटा सेन्डरसँग भएको आइडिया, इन्फर्मेसन, फिलिङ र इमोसनलाई हामी के भन्छौँ? जो चाहिँ सेन्ड गर्छौँ हामी, जो सेन्ड गर्नको लागि तयार हुन्छ ती कुराहरू है, जे हामी सेन्ड गर्ने हो त्यो जो कोसँग हुन्छ? सेन्डरसँग हुन्छ। त्यसलाई चाहिँ म्यासेजको रूपमा लिइन्छ। Okay, next point, the sender designs the message selecting words, verbal communication, or selecting gesture, posture and signals, non-verbal communication भनेको छ यहाँ। अब जब हामी इन्कोड गर्छौँ, इन्कोड गर्दाखेरि जेनरल रूपमा चाहिँ if we use words, त्यसलाई हामी के भन्छौँ? भर्बल कम्युनिकेसन भन्छौँ। कुनै म्यासेज सेन्ड गर्नको लागि इन्कोडिङ गर्दाखेरि वर्डमा चाहिँ इन्कोड गर्छौँ, हामीले वर्डको युज गर्छौँ है। त्यो वर्ड कस्तो हुन्छ? त्यो चाहिँ रिटन पनि हुनसक्छ अथवा त्यो चाहिँ स्पोकन पनि हुनसक्छ। बोलेर पनि कम्युनिकेसन गर्न सकिने भयो, लेखेर पनि वर्डबाट, ल्याङ्ग्वेजबाट चाहिँ कम्युनिकेसन गर्न सकिन्छ भने त्यो चाहिँ एउटा भर्बल कम्युनिकेसनको चाहिँ मेथड भयो। अर्को चाहिँ or selecting gestures, postures or signals। कुनै बडी ल्याङ्ग्वेजले गर्दाखेरि कुनै जेस्चरहरू, फेसियल एक्सप्रेसन्सहरू, I कन्ट्याक्टहरू गरेर चाहिँ हामी कम्युनिकेसन गर्छौँ अथवा त्यो तरिकाले गर्ने हो भने त्यसलाई चाहिँ नन भर्बल कम्युनिकेसनको रूपमा लिइन्छ भन्छ। Okay, next one is the process of selecting and organizing message is called encoding हो। Process of selecting and organizing message, के म्यासेज पठाउने हो भनेर थाहा पाइसकेपछि त्यसलाई हामी के गर्छौँ? सिलेक्सन गर्छौँ र त्यसलाई अर्गनाइज गर्छौँ। कसरी व्यवस्थित गर्ने त, केमा व्यवस्थित गर्ने त? मेल टाइप गर्ने हो कि हो, अथवा हामीले लेटरै लेख्ने हो कि, ह्यान्ड रिटन हो कि, अथवा त्यसलाई चाहिँ स्पोकन फर्मबाट चाहिँ फेस टु फेस कन्भर्सेसनबाट उसलाई चाहिँ दिने हो कि भन्ने कुरा जब उसले त्यो प्रोसेसलाई के गर्छौँ, कम्प्लिट गर्छ भने त्यो के हो? इन्कोडिङ हो भन्छ।
The beliefs, values, attitude and experience of communicating largely influence the communication हो। बिलिफले गर्दाखेरि अथवा भ्यालुज अथवा एटिट्युड अथवा एक्सपिरियन्स अफ कम्युनिकेटिङले के गर्छ, कम्युनिकेसन प्रोसेसमा चाहिँ इन्फ्लुएन्स गर्छ भन्ने कुरा भयो। कसैको बिलिफ है, कस्तो खालको बिलिफ छ त, ट्रेडिसनल बिलिफ हो कि अथवा मोडर्न बिलिफ हो कि, अहिलेको जस्तो कि मान्छेसँग बोल्नु हुँदैन है भन्ने खालको बिलिफको मान्छेले के गर्छ, उसले त कुरै सुन्दैन, अरूले पठाएको कुरा त हेर्दै हेर्दैन भने त्यति बेला के हुन्छ, कम्युनिकेसन राम्रो हुँदैन भन्ने हो। अब भ्यालुज, मूल्य मान्यताहरू, एटिट्युड, कस्तो खालको एटिट्युडको मान्छे हो त भन्दाखेरि त्यसको एटिट्युड मिल्ने म्यासेज हो भने उसले हेर्छ, नत्र चाहिँ उसले त त्यो म्यासेजको त रिप्लाई नै गर्दैन, रेस्पोन्स नै गर्दैन, उसले त्यहाँ त्यसलाई त्यहाँ रिसिभ नै गर्दैन नि त। त्यति बेला के हुन्छ, कम्युनिकेसन राम्रो हुँदैन। अथवा अर्को चाहिँ एक्सपिरियन्स अफ कम्युनिकेटिङ, कम्युनिकेसन गर्ने मान्छे उसको एक्सपिरियन्स कस्तो छ त, राम्रो एक्सपिरियन्स भएको मान्छे हो भने उसले चाहिँ के गर्न सक्छ, कम्युनिकेसन प्रोसेस चाहिँ पोजिटिभ इन्फ्लुएन्स हुनसक्छ, राम्रो तरिकाले उसले बुझ्न सक्छ, कम्युनिकेसन इफेक्टिभ हुनसक्छ। अदरवाइज कम्युनिकेसन के हुनसक्छ, एकदम लो काइन्ड्स अफ कम्युनिकेसन हुनसक्छ भन्ने कुरा यहाँ आउँछ। ओके, नेक्स्ट पोइन्ट छ the sender selects a channel and transmits the message. अब अर्को कुरामा के गर्छ भने उसले जब म्यासेजलाई इन्कोडिङ गरिसकेपछि एउटा सेन्डरले के गर्छ, उसले अब च्यानल सिलेक्ट गर्छ हो, अडियन्समा कसरी पुर्याउने त भन्ने कुराको लागि चाहिँ उसले च्यानल चुज गर्छ अनि ट्रान्समिट the message. अनि च्यानल चुज गरिसकेपछि त्यो च्यानलको माध्यमले, त्यो च्यानलको हेल्पले गर्दाखेरि ऊ के गर्छ, आफ्नो म्यासेजलाई चाहिँ अडियन्सतर्फ पुर्याउन सक्छ भन्ने भयो। अर्को यो फर्स्ट पोइन्ट छ, depending on the size of audience the sender selects the channel or multiple channels to transmit the message. है, अघि नै हामीले भनेअनुसार कुन च्यानल चुज गर्ने, okay, which channel should be selected भन्ने कुराको आन्सर केले दिन्छ भन्दाखेरि the size of audience, अडियन्सको size कस्तो हो त भन्ने कुरा हुन्छ। अब त्यहाँ है एउटै मात्र गर्नुपर्ने भन्ने छैन, अडियन्सको साइज अनुसार मैले अघि नै भने कि जस्तो कि नेपाल गभर्मेन्टले कोभिड-19को बारेमा पुरै देशभरिको जनतालाई इन्फर्मेसन दिनु पर्यो अथवा कुनै नोटिस दिनु पर्यो भने के गर्ने, अब त्यहाँ च्यानल कसरी चुज गर्छ भने साइज अफ अडियन्स, दुईजनालाई मात्र दिनु त भएन, टेलिफोन कन्भर्सेसन गरेर यो देशको सबै मान्छेलाई कोभिडको बारेमा बताउन त सकिँदैन। त्यसो हो भने साइज त अब अडियन्सको साइज त धेरै ठुलो छ, त्यस्तो अवस्थामा के गर्न सकिने भयो, अब रेडियो, टेलिभिजन हो अथवा अहिलेको चाहिँ सोसल मिडियाहरू, सोसल नेटवर्किङ साइट्सहरू मार्फत जस्तो फेसबुकहरू, भाइबर मार्फत के गर्न सकिने भयो, सेन्ड गर्न सकिने भयो, इन्टरनेटको चाहिँ चुज गर्न सकिने भयो त्यति बेला हो। त्यो त्यही भएर साइज अफ अडियन्सको कुरा हुन्छ। जस्तो कि अब कुनै एउटा अर्गनाइजेसनले आफ्नो दुई चारवटा कम्पनीको चाहिँ इम्प्लोइहरूलाई मात्रै इन्फर्मेसन दिनु पऱ्यो भने त्यति बेला चाहिँ उसले टेलिफोन गर्न सक्छ, टेलिफोन च्यानलको रूपमा चाहिँ टेलिफोनलाई युज गर्न सक्छ हो। अथवा अब अन्य ठाउँमा कुनै ठाउँमा त्यसको अभाइलेबिलिटीको कुरा आउँछ, कुनै बेला एउटा एकदम दुर्गम ठाउँमा है, एकदमै रुरल ठाउँमा चाहिँ जुन ठाउँमा इन्टरनेट छैन त्यो ठाउँमा बसिरहेको मान्छेलाई हामीले इमेल पठाइदियो भने उसले कसरी हेर्न सक्छ त भने size of audience, access of च्यानलको हिसाबले पनि के गर्न सकिन्छ, च्यानल चुज हुन्छ। The sender select the channel or multiple channels to transmit the message. एउटै च्यानल युज गर्नुपर्छ भन्ने छैन हो, दुईवटा तिनवटावटा अथवा जति पनि हामीसँग एक्सेसमा छन् हामीले चाहिँ त्यसलाई चाहिँ अफोर्ड गर्न सक्ने खालको सबै च्यानलहरू चाहिँ हामीले के गर्न सक्छौँ, चुज गर्न सक्छौँ। अब च्यानल भनेको के हो त भन्दाखेरि च्यानल्स के के छन् यहाँ, इन्टरनेट हुनसक्छ, टेलिभिजन हुनसक्छ, रेडियो हुनसक्छ, टेलिफोन हुनसक्छ, न्युज पेपर एट्सेट्रा है। च्यानलको रूपमा जब कुनै म्यासेज पठाइन्छ, जब म्यासेज सेन्ड गरिन्छ अथवा सेन्डरले म्यासेज सेन्ड गर्छ, अब कुन च्यानल चुज गर्ने भन्दाखेरि there are many channels. Internet हुनसक्छ, त्यो टेलिभिजन हुनसक्छ, radio, telephone, news paper etcetera भनेको छ। ओके, अर्कोमा के हुन्छ भने सोसल नेटवर्किङ साइट्सहरू पनि छन् है। सोसल नेटवर्किङ साइटहरूमा जस्तो Facebook, Twitter, YouTube, Messenger, Instagram, TikTok etcetera. अब अहिले त के छ, टिकटक त एकदमै कुनै म्यासेज सेन्ड गर्नको लागि टिकटक एकदमै राम्रो अहिले च्यानलको रूपमा युज हुनसक्छ, इन्स्टाग्रामको युज हुनसक्छ, म्यासेन्जरको कुरा छ, युट्युबमा मान्छेहरूले धेरै भिडियोहरू हेरेर पनि अब केही कुरा सिक्न सक्छ, उसलाई चाहिँ इन्फर्मेसन दिन सकिन्छ भने च्यानलहरूमा चाहिँ सोसल नेटवर्किङ साइटहरू पनि एउटा राम्रो च्यानलको रूपमा चाहिँ अहिले युज हुन सक्छ। अर्को चाहिँ सच च्यानल्स इन्क्लुड, अब च्यानल त हो, तर त्यो च्यानल मार्फत के पठाउने त भन्दाखेरि जस्तो मेमोजहरू पठाउन सकिन्छ। अब मेसेन्जरको कुरा गऱ्यौँ अघि हामीले, अथवा इन्स्टेन्ट मेसेन्जर मार्फत हामीले के पनि गर्न सक्छौँ, मेमो पठाउन सक्छौँ। अर्को चाहिँ नोटिसहरू पठाउन सकिन्छ हो। जस्तो फेसबुकमै नोटिस राखिदिने, भोलि कलेज बन्द छ भनेर त्यो नोटिस केमा राखिदिने, फेसबुकमा राख्यो भने त्यो पनि के भयो, कम्युनिकेसनको एउटा टुलको रूपमा युज भयो। अर्को इमेल्सहरू हुनसक्छ हो। जस्तो कि हामीले अब मेल पठाउँछौँ कुनै बेला, कुनै नोटहरू केही छ भने त्यो मेलमा पठाइदिन्छौँ भने त्यो पनि के हो, एउटा इमेलको युज गऱ्यौँ हामीले कम्युनिकेसन गर्नको लागि। जस्तो ब्लग्सहरू छ है, कुनै सर्भिसको कुनै गुड्सको बारेमा चाहिँ हामीले के गर्न सक्छौँ, त्यसको बारेमा इन्स्ट्रक्सनहरू केही लेख्न सक्छौँ है। भने त्यो गुड्सको बारेमा अथवा त्यस सर्भिसको बारेमा केही लेखेर चाहिँ उसको चाहिँ प्रमोसनको जस्तो हामी के गर्न सक्छौँ भने त्यसलाई ब्लगको रूपमा पनि लेख्न सकिन्छ। भ्लग्सहरू पनि छ, अब अहिले भ्लग्सहरू त कति चलिरहेको छ होइन, त्यो भ्लगको पनि युज गर्न सकिने भयो। अनि इन्स्ट्यान्ट मेसेजिङ, तत्काल मेसेज गर्ने, अनि video conferencing, face to face communication, यी टुल्सहरूलाई पनि त्यो च्यानल मार्फत चाहिँ हामी इन्क्लुड गर्न सक्ने भयो। अर्को छ the selection of channel depends on purpose of message, audience performance, accessibility of channel and content of message. यहाँ त selection of channel depends on purpose of message. Message पठाउनुको उद्देश्य के हो भन्ने कुराले पनि कुन च्यानल चुज गर्ने भन्नेमा चाहिँ डिटर्मिन गर्छ भन्छ है। जस्तो कि अडियन्स पर्फर्मेन्स, अडियन्सको पर्फर्मेन्स कस्तो छ त, त्यो के अरे त्यो च्यानलहरू चाहिँ उसँग एक्सेसमा छ कि छैन, एक्सेसिबिलिटी छ कि छैन, उसले उसको पर्फर्मेन्स कस्तो छ त, त्यो च्यानल उसले अपरेट गर्न सक्छ कि सक्दैन हो। जस्तो गाउँमा बस्ने एकदमै कहिले कम्प्युटर नदेखे आमा बुवालाई चाहिँ कम्प्युटरबाट कुरा गरौँ, कम्प्युटर चलाउनुहोस् भन्यो भने त हुँदैन है। त्यसको प्रिफरेन्स के छ, अडियन्स प्रिफरेन्स भन्छौँ हामी है। त्यो प्रिफरेन्स भनेको के हो कि उसको रुचि के, उसले चाहिँ के चाहन्छ त, केबाट पठाओस् भन्ने चाहन्छ त। जस्तो अडियन्सले अब गाउँमा बस्ने मान्छेहरूलाई चाहिँ केबाट सुन्न मन लाग्छ, त्यहाँ त टेलिभिजन छैन भने रेडियोबाट सुन्न मन लाग्ला, अथवा टेलिफोनबाटै अथवा मोबाइलबाटै फोन गऱ्यो भने उनीहरूलाई सजिलो होला। प्रिफरेन्स चाहिँ अडियन्सको प्रिफरेन्स के हो त भन्ने कुरा भयो। अब एक्सेसिबिलिटी अफ च्यानल, च्यानलको एक्सेसिबिलिटी छ कि छैन हो। अब इन्टरनेटबाट पठाउँछौँ हामी अथवा इमेल पठाउँछौँ, तर कुनै गाउँको मान्छेहरूले इमेलै प्राप्त गर्न सक्दैन, किनभने त्यहाँ त इन्टरनेट नै छैन भने एक्सेसिबिलिटीको कारणले गर्दाखेरि पनि च्यानल चुज गर्नमा चाहिँ डिटर्मिन गर्छ। अर्को चाहिँ कन्टेन्ट अफ मेसेज, मेसेजको कन्टेन्ट कति छ त भन्ने कुराले पनि हुन्छ है। एक दुईजना मान्छेलाई मात्रै पनि पठाउनु छ तर ठुलो पठाउनु छ है भने, जस्तो कि अब कुनै एउटा प्रपोजलको बारेमा प्रपोजलै पठाउनु पऱ्यो भने फोनबाट प्रपोजल पढेर त भएन, अथवा कुनै रिपोर्टको बारेमा अरूलाई चाहिँ इन्फर्मेसन दिनु छ भने त्यति बेला पुरै रिपोर्ट त पढ्न सकिँदैन। कन्टेन्ट धेरै ठुलो छ भने पनि के हुन्छ, च्यानल सानो केही कुरा भन्नु छ भने टेलिफोन गर्न सकियो, धेरै ठुलो छ भने हामी के गर्न सक्छौँ, फेस टु फेस मिटिङ गरेर चाहिँ उसलाई डकुमेन्ट चाहिँ सेन्ड गर्न सक्छौँ। त्यो कुरा भयो। अर्को चाहिँ छ the receiver audience receive the message है। अर्को पोइन्ट के हुन्छ, जब सेन्डरले सेन्ड गरिसकेपछि अब चाहिँ के हुन्छ, रिसिभरले चाहिँ रिसिभ गर्ने पालो आउँछ। The receiver receives the message in the form of auditory or visual signals if there is not any breakdown caused by noise है। के बुझ्नु पर्यो भने the receiver receive the message in the form of auditory or visual signals. जुनसुकै तरिकाले पनि जब सेन्डरले म्यासेज सेन्ड गरिदिन्छ अनि अब त्यो कहाँ पुग्छ, रिसिभरकोमा पुग्छ। रिसिभरले अब कुन तरिकाले पुग्छ भने अडिटरी, के त सुनेर म्यासेज प्राप्त गर्छ, स्पोकन हो भने सुन्छ, टेलिफोन हो भने उसले सुन्छ, तर कुनै रिटर्न मटेरियल हो भने उसले भिजुअल हुन्छ है। जस्तो फोटो पठायो भने भिजुअल होला, हामीले कुनै मेल पठायो भने उसले पढ्छ, त्यो पनि भिजुअल नै भयो है। त्यहाँ हामीले लेखेको वर्डहरू, त्यहाँ हामीले लेखेका सिम्बोलहरू, त्यो सबै के हुन्, भिजुअल सिग्नल नै हुन् भने जति पनि रिटर्न डकुमेन्ट्सहरू हुन्छ अथवा भिजुअल हुन्छ है, अथवा कुनै बेला अडियो भिजुअलसँगै पनि हुन्छ। अडियो भिजुअल जस्तो कि भिडियो कन्फरेन्सिङ हो भने, भिडियो कल हो भने के हुन्छ, त्यो बेला अडिटरी पनि छ, सँगसँगै भिडियो पनि छ, त्यो दुइटै पनि हुनसक्छ। तर के भन्छ पछाडिपट्टि भन्दा if there is not any breakdown caused by noise है। अब ती दुइटै मध्ये हामीले केही कुरा प्राप्त गर्न सकेनौँ भने त्यहाँ केही बुझ्नुपर्छ भने त्यहाँ कुनै न कुनै नोइजको कारणले गर्दाखेरि, कुनै कुनै अब्सट्याकलको कारणले गर्दाखेरि हाम्रो कम्युनिकेसन के भइरहेछ, ब्रेकडाउन भइरहेछ भन्ने बुझ्नुपर्छ। जस्तो कि म यहाँबाट बोलिरहेको छु, मैले फोन गरिरहेको छु, उतापट्टिको मान्छे सुन्दैन। किन सुन्दैन भन्दाखेरि त्यहाँ कुनै न कुनै के छ, प्रब्लम छ, नेटवर्किङ प्रब्लम हुनसक्छ अथवा टेक्निकल केही प्रब्लम होला भने के बुझ्नुपर्छ, कुनै न कुनै सेन्डरले सेन्ड गरेको म्यासेज रिसिभरले रिसिभ गर्नै पर्छ। यदि रिसिभ गर्ने बेला त्यहाँ रिसिभ भएन भने त्यहाँ के छ भन्नु बुझ्नु पऱ्यो भने त्यहाँ कुनै न कुनै खालको अब्सट्याकल छ, कुनै न कुनै खालको नोइजले गर्दाखेरि चाहिँ कम्युनिकेसनलाई चाहिँ ब्रेकडाउन गरिरहेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अर्को पोइन्ट हेरौँ, the receivers should have access to the channels. Okay, the receivers should have access to the channels from which the message has been transmitted. हो, जुन च्यानलबाट, जुन च्यानललाई सिलेक्सन गरेर सेन्डरले चाहिँ म्यासेज सेन्ड गरेको हुन्छ, त्यो च्यानल चाहिँ अथवा त्यो म्यासेज प्राप्त गर्ने च्यानल कोसँग पनि हुनु पर्यो, रिसिभरसँग पनि। त्यो च्यानलमा चाहिँ रिसिभरको पनि एक्सेस हुनु पर्यो है। Without the accessibility of channels a receiver can not receive the message है। जुनबाट चाहिँ सेन्डरले चाहिँ म्यासेज ट्रान्सफर गरे हो अथवा ट्रान्समिट गरे हो, त्यो च्यानल चाहिँ यदि रिसिभरसँग छैन भने कसरी म्यासेज प्राप्त हुन्छ त भन्ने कुरा भयो यहाँ। त्यही भएर जुनबाट चाहिँ अथवा जुन च्यानलको सिलेक्सन गरेर चाहिँ सेन्डरले म्यासेज सेन्ड गर्छ, त्यो च्यानल चाहिँ कोसँग पनि एक्सेस हुनु पर्यो, रिसिभरसँग पनि एक्सेस हुनु पर्यो। त्यसपछि मात्र के हुन्छ, म्यासेज चाहिँ रिसिभ हुन्छ भन्ने कुरा भयो। The communication process completes with the reception of message हो। जब कम्युनिकेसन गर्नुपर्ने हुन्छ, त्यो कम्युनिकेसन कम्प्लिट कसरी हुन्छ त, कति बेला हुन्छ भन्दाखेरि जब चाहिँ रिसिभरले चाहिँ त्यो म्यासेज रिसिभ गर्छ है। त्यो म्यासेज रिसिभ गरिसकेपछि एक किसिमको कम्युनिकेसन प्रोसेस चाहिँ कम्प्लिट हुन्छ भन्ने भयो। अब अर्को हेरौँ, the receiver decodes the message है। अब म्यासेज रिसिभ गरिसकेपछि अघि नै हामीले भन्यौँ डिकोड भनेको के हो, जब रिसिभरले एउटा म्यासेज प्राप्त गर्छ, त्यो म्यासेज प्राप्त गरिसकेपछि उसले के गर्छ, त्यसलाई बुझ्छ, त्योबाट मिनिङ निकाल्छ है। He carry out the meaning, meaning के हो त भन्ने कुरा त्यहाँबाट निकालिन्छ त्यो म्यासेजबाट। त्यो पढेर हुनसक्छ, त्यो सुनेर हुनसक्छ, त्यो चाहिँ भिजुअल हेरेर हुनसक्छ भने त्यति बेला चाहिँ त्यसलाई डिकोडिङ भन्छौँ। The receiver interprets the message and construct the meaning out of it है। जब म्यासेज पाउँछ उसले चाहिँ के गर्छ, इन्टरप्रेट the message, म्यासेजलाई इन्टरप्रेट गर्छ है, त्यसलाई विश्लेषण गर्छ, त्यसको व्याख्या गर्छ र त्यो व्याख्या गरिसकेपछि के गर्न सक्छ भने उसले त्यो म्यासेजबाट चाहिँ he can construct, he can carry out a message है, कुनै न कुनै खालको म्यासेज चाहिँ निकाल्न सक्छ। त्यो मिनिङ भनिहाल्यो, के भने हो त त्यसले, सेन्डरले चाहिँ के भन्न खोज्यो हो भन्ने कुरा चाहिँ उसले चाहिँ बुझ्छ। फर सक्सेसफुल कम्युनिकेसन, अर्को पोइन्ट है, for successful communication the meaning that the receiver attaches to the message must be close to the sender had intended to convey हो। अब प्राप्त गर्ने बित्तिकै कुनै एउटा रिसिभरले सेन्डरले सेन्ड गरेको म्यासेज रिसिभ गर्ने बित्तिकै कम्युनिकेसन हुँदैन है। उसले त्यति मात्रै होइन, उसले म्यासेजबाट त्यो मिनिङ निकाल्ने बित्तिकै पनि हुँदैन, तर त्यो मिनिङ कस्तो हुनु पर्यो, रिसिभरले बुझ्ने मिनिङ, रिसिभरले त्यो म्यासेजबाट प्राप्त गरेको मिनिङ र सेन्डरले जुन कुरा सेन्ड रिसिभरलाई भन्न खोजेको हो अथवा अडियन्सलाई चाहिँ सेन्ड गर्न खोजेको हो, त्यो दुइटैको म्यासेजको त्यो मिनिङको बिचमा के हुनु पर्यो, क्लोजनेस हुनु पर्यो। मैले एउटा कुरा भनिरहेको छु सेन्डरले, रिसिभरले अर्कै कुरा बुझिरहेछ भने एउटा कम्युनिकेसनको फिजिकल रूपमा त कम्युनिकेसन प्रोसेस कम्प्लिट भयो, तर जुन इफेक्टिभ रूपमा चाहिँ कम्युनिकेसन प्रोसेस हुनुपर्ने हो त्यो त भएन नि त। त्यही भएर चाहिँ जे इन्टेन्सनले चाहिँ म्यासेज पठाइएको हो त्यही इन्टेन्सनले चाहिँ रिसिभरले पनि बुझिदिनु पर्यो भन्ने कुरा हो। अर्को पोइन्ट छ the factors influencing decoding process are है। जब अब एउटा रिसिभरले म्यासेज रिसिभ भइसकेपछि त्यो म्यासेजलाई डिकोडिङ गर्छ, त्योबाट मिनिङ निकाल्छ, क्यारी आउट गर्छ मिनिङलाई, त्यति बेला चाहिँ के कुराले इन्फ्लुएन्सिङ गर्छ भन्दाखेरि सिचुएसन अफ कम्युनिकेसन है। कम्युनिकेसनको सिचुएसन कस्तो हो त, एउटा सिचुएसनबाट म्यासेज पठाइयो, अर्को सिचुएसनको मान्छे छ, अर्को सिचुएसनको रिसिभर छ भने त्यति बेला बुझ्न गाह्रो हुन्छ है। अनि अर्को चाहिँ कल्चरको कुरा गर्छौँ। छुट्टा छुट्टै कल्चरका मान्छेहरू छन्, सेन्डर र रिसिभर छुट्टै छुट्टै कल्चरको छ भने प्रत्येक कल्चरको आफ्नो के हुन्छ, बिलिफ सिस्टम हुन्छ, आफ्नो भ्यालु हुन्छ हो। त्यो भ्यालुजहरूले, बिलिफ सिस्टमहरूले अथवा कल्चरल अरू कुराहरूले के गर्न सक्छ, म्यासेजमा चाहिँ मिसइन्टरप्रेटिङ गर्न सक्छ, त्यो फरक तरिकाले बुझ्न सकिन्छ। त्यो कल्चरले पनि के गर्छ, डिकोडिङ प्रोसेसलाई चाहिँ इन्फ्लुएन्सिङ गर्छ। जस्तो relationship between the sender and receiver पनि भयो है। सेन्डर र रिसिभरको बिचमा राम्रो रिलेसनसिप छ भने के हुन्छ, मजाले राम्रो तरिकाले बुझ्छ, फलानुले चाहिँ राम्रो तरिकाले भने होला भन्ने होला। तर तिनीहरूको बिचमा चाहिँ रिलेसनसिप राम्रो छैन भने चाहिँ त्यसलाई चाहिँ उसले उसको इन्टेन्सन नै के हुन्छ, रिसिभरको इन्टेन्सन नै यो कुन तरिकाले पठाएको हो उसलाई मतलबै हुँदैन, उसले नेग्लेक्ट गर्न सक्छ भने त्यति बेला पनि डिकोडिङमा के हुन्छ, इन्फ्लुएन्सिङ गर्छ। अनि अर्को छ रिसिभर्स ओन पर्सेप्सन है। रिसिभरको पर्सेप्सनको लेभल के हो त, एउटा जेनरल मान्छेले बुझ्ने बुझाइ अनि कुनै एउटा एजुकेसनल रूपमा एकदम राम्रो एजुकेसन लेभल भएको मान्छेले बुझ्ने पर्सेप्सन लेभल फरक हुन्छ नि त। भने रिसिभरको आफ्नै पर्सेप्सन लेभलले पनि के फरक पार्छ, म्यासेजको डिकोडिङमा फरक पार्छ भन्छ। अब नेक्स्ट अर्को हेरौँ, लास्टमा छ the receiver gives the feedback. अब रिसिभरले म्यासेज प्राप्त गरिसकेपछि त्यसलाई डिकोड गर्छ, डिकोड गरिसकेपछि उसले त्यहाँबाट कुनै न कुनै खालको मिनिङ निकाल्छ। त्यो भइसकेपछि यदि रिसिभर चाहन्छ भने उसले के गर्न सक्छ, फिडब्याक पनि सेन्ड गर्न सक्छ, त्यसको रेस्पोन्स पनि पठाउन सक्छ सेन्डरलाई। हो, त्यति जब रिसिभरले सेन्डरलाई चाहिँ फिडब्याक पठाउँछ अथवा रेस्पोन्स पठाउँछ, त्यसपछि चाहिँ एकदमै इफेक्टिभ कम्युनिकेसनको रूपमा चाहिँ त्यो कम्युनिकेसनलाई लिन सकिन्छ। The reaction or answer verbal or non verbal, त्यो आन्सर चाहिँ भर्बल पनि हुनसक्छ अथवा नन भर्बल पनि हुनसक्छ। Or reaction or answer the message elicits or draw out from the receiver is called response or feedback है। त्यो म्यासेज पढिसकेपछि है एउटा रिसिभरले के रिएक्सन गर्छ त, के रेस्पोन्स गर्छ त भन्ने कुरा चाहिँ हामी के भन्छौँ, फिडब्याक भन्छौँ। कसैले के नराम्रो खालको म्यासेज पठायो, हामीलाई रिस उठ्यो भने त्यति बेला के हुन्छ, त्यो म्यासेजले त हामीलाई त रिस उठायो नि त भने त्यो रिस उठ्नु पनि के हो, एउटा किसिमको फिडब्याक हो। त्यही किसिमको जब रिस उठ्यो भने हामी त्यही किसिमको रिसाएरै रेस्पोन्स गर्छौँ भने त्यसलाई पनि एउटा फिडब्याक भन्न सकिन्छ। त्यही भएर जे त्यो म्यासेजबाट हामीले निकाल्न सक्छौँ, जे त्यो म्यासेजले हामीलाई केही कुरा बुझायो, जे हामीले त्यो म्यासेजबाट बुझ्यौँ, त्यही अनुसारको रेस्पोन्स अथवा फिडब्याक चाहिँ रिसिभरले के गर्छ, सेन्ड गर्ने गर्दछ भन्छ। अर्को चाहिँ the receiver encodes the response and transmit back to the sender as a feedback हो। त्यसपछि फेरि उसले चाहिँ रेस्पोन्स पठाउनुको लागि पनि के गर्छ, उसले पनि रिसिभरले पनि के गर्छ, त्यो रेस्पोन्सलाई चाहिँ इन्कोड गर्छ। केबाट पठाउने हो त, फोनबाट हो भने फोनबाटै बोलेर पठाउला हो, भिजुअलबाट हो भने भिडियोबाटै पठाउन सक्छ। भने जब रिसिभरले पनि रेस्पोन्स अथवा चाहिँ फिडब्याक सेन्ड गर्न खोज्छ, फेरि के हुन्छ, अघिकै सेन्डरको प्रोसेस चाहिँ फेरि रिपिट हुन्छ। आफूसँग त्यो रेस्पोन्स त रिसिभरको माइन्डमा छ अहिले, अब को हुन्छ त्यो पठाउनु पऱ्यो भने त त्यो रिसिभर फेरि सेन्डर हुन्छ नि त। त्यति बेला उसले फेरि इन्कोड गर्छ रेस्पोन्सलाई अनि ट्रान्समिट गर्छ र त्यसलाई सेन्डरलाई चाहिँ एउटा फिडब्याकको रूपमा चाहिँ सेन्ड गर्छ। नेक्स्ट पोइन्ट छ audience bodily movement, facial expressions and postures also can be feedback in face to face communication अथवा कन्भर्सेसन हो। यदि फेस टु फेस कन्भर्सेसन हो भने त्यहाँ लेख्नै पर्छ भन्ने छैन, टेलिफोनै गर्नु पर्छ भन्ने छैन, रेस्पोन्सै गर्नुपर्छ भन्ने छैन। सेन्डरले केही कुरा भन्छ अनि अडियन्सको बडी मुभमेन्ट, उसले कुन तरिकाले बडी मुभमेन्ट गरिरहेछ त, उसको फेसियल एक्सप्रेसन, अनुहारको हावभाव के हो अनि पोस्चर के हो, also can be feedback in face to face communication. त्यहाँ हामीले हेर्छौँ, हामीले केही कुरा बोल्ने बित्तिकै त्यो रिसिभरको अनुहारमा फेसमा हेर्ने बित्तिकै थाहा पाउँछौँ कि त्यसलाई चाहिँ यो मेसेज कस्तो लागिरहेछ। राम्रो लागिरहेछ भने फेसियल एक्सप्रेसनै फरक हुन्छ, नराम्रो लागिरहेछ भने फेसियल एक्सप्रेसन नराम्रो हुन्छ। भने त्यहाँबाट के हुन्छ, फेस टु फेस कम्युनिकेसनमा चाहिँ फिडब्याक पठाउनै पर्छ भन्ने छैन, लेखेरै पठाउनु भन्ने छैन। हामी उसको फिजिकलिटी हेरेर पनि रिसिभरको चाहिँ उसको मुभमेन्ट्सहरू, फेसियल एक्सप्रेसनहरू, पोस्चरहरू, आई कन्ट्याक्टबाट के गर्न सकिन्छ, फिडब्याक प्राप्त गर्न सकिन्छ भन्ने हो। अर्को in written communication the receiver can send out a written reply as a feedback हो। रिटन कम्युनिकेसन हो भने त्यति बेला रिसिभरले के गर्छ, जब रिटन कम्युनिकेसनमा चाहिँ रिटन डकुमेन्ट पढिसकेपछि उसलाई चाहिँ फिडब्याक पठाउन अथवा रेस्पोन्स पठाउन मन लाग्छ भने रिटन डकुमेन्टबाटै रिटन रिप्लाई नै पठाउन सक्छ भनेर चाहिँ त्यो भन्छ। अब अर्को चाहिँ ल यो युनिट वानको चाहिँ दोस्रो पोइन्ट एलिमेन्ट्स अफ कम्युनिकेसन प्रोसेस पनि यहीँ सकिएको छ। फेरि अब हामी अर्को टपिकमा, अर्को भिडियोमा चाहिँ अर्को टपिकको बारेमा डिस्कसन गर्नेछौँ। त्यहीँ भेटौँला। Thank you everybody है। यो सब्सक्राइब नगरेको छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। कुनै टपिकको बारेमा चाहिँ डिस्कसन गर्नुपर्छ भने अथवा योभन्दा पहिला अथवा अर्को भिडियोमा आउने टपिकभन्दा पहिले कुनै अर्को टपिकमा चाहिँ डिस्कसन गर्नुपर्छ भने कमेन्ट गर्न सकिन्छ है।